ल हेर्नुहोस् है, तरकारी खेती अन्तर्गतमा मैले एउटा पुरानो किसान यहाँ हुनुहुन्छ। यो काँक्रा पनि लगाउनु भयो यहाँले, यो फर्सी पनि लगाउनु भयो र यसमा उहाँले यो कसरी गर्दै हुनुहुन्छ भनेर पनि अलिकन मैले यसको बारेमा भिडियो ल्याउन खोजेँ। एकदमै पुरानो किसान हुनुहुन्छ उहाँ र यसपालि हजुरले चाहिँ नि यो काँक्रा र फर्सीमा हजुरले धेरै लगाउन सक्नु भएन। यसपालि तपाईँ ढिला किन हुनुभयो सर? तपाईँले भन्नुहोस् त, यति पुरानो किसान।
अब ढिलो भन्दाखेरि यही तोरी थियो सर, त्यही भएर अब ढिलो भयो के।
तोरी थियो, तोरीको कारणले हो।
हजुर। हो।
योभन्दा पहिला यति समयको बेलामा तपाईँको काँक्रा फल्थे?
अब खाली भएको फलाउँथ्यो सर।
फल्थे।
पहिला त अब हाम्रो किसानको के फलायो भने फेरि त्यो मार्केटै छैन सर।
तपाईँ पनि यहाँ आउनुहोस् न, तपाईँ पनि यहाँ आउनुहोस् त, तपाईँ यहाँ आउनुहोस्, दुइटै आउनुहोस् न।
अब
ल, तपाईँहरू दुइटै किसान हो, तपाईँ दुइटैले कुरा गर्नुहोस्। र जस्तै उहाँ हामीले तरकारी खेती गर्दाखेरि सबैभन्दा अलिकन ढिला पनि हुन हुन्न कि, जस्तै मार्केटमा अहिले काँक्रा उत्पादन बिक्री भइरहेछ भनेपछि यसमा हजुरले शुभ नाम पनि भनिदिनुहोस् र हजुरले पनि भन्नुभएको छैन, भन्नुहोस्।
ए
हाम्रो परशुराम थारू, बाणगङ्गा 10, पटना,
कपिलवस्तु जिल्ला,
कपिलवस्तु। मेरो नाम विष्णु प्रसाद चौधरी, बाणगङ्गा 10, पटना।
कपिलवस्तु जिल्ला।
पटना।
हजुर।
अति राम्रो। भनेपछि तपाईँहरूको त तरकारी खेतीमा सबैभन्दा डिमान्ड त उहाँ सरले भन्नुभयो हामीलाई एउटा तरकारीको हाट बजार भएन, हामीलाई सधैँभरि लगेर बेच्न हुन्थ्यो भन्ने भनेर भन्नुभयो।
भएन भएन भएन, हुन्थ्यो।
र यसमा चाहिँ धेरै गुनासो छ, अति राम्रो कुरा गर्नुभयो। र यो पनि मैले बारम्बार समाचार पनि बनाएको छु। राज्यबाट चाहिँ कपिलवस्तु जिल्लामा एउटा भएन, रूपन्देही जिल्लामा चाहिँ तपाईँको चाहिँ भैरवमा पनि बुटवलमा पनि ठाउँ ठाउँमा चाहिँ सब्जीका स्टोरहरू छन्, सधैँभरि लगेर बेच्न सकिन्छ किसानले उत्पादन गरेको, तर हाम्रो ठाउँमा हुन सकेन। माग त गर्नुभएको छ। तपाईँहरूको विचार के छ तपाईँले भन्नुहोस् न। ल तपाईँले चाहिँ भन्नुहोस् न।
मेरो विचार सर, म बाणगङ्गा नगरपालिका कृषि शाखाका हाकिमहरूलाई भन्न चाहन्छु कि म विष्णु प्रसाद चौधरीलाई एउटा कपटी बोरिङ र मकै गोड्ने मेसिन उपलब्ध गराइदिनु भयो भने म खेती गर्थेँ।
म तरकारी खेती गर्छु
1.5 बिघामा खेती गर्ने, मकै खेती गर्ने प्लान हो। त्यति पाएपछि म धेरै
भन्ने इच्छा छ, अनि फेरि अनुरोध पनि छ।
इच्छा छ, त्यति अनुरोध पनि छ।
भनेपछि तरकारी खेती जस्तै तपाईँले बेच्नको लागि पनि त भन्नु न, बजारीकरणको लागि
बेच्नलाई अब बजार हुँदैन, भाउ हुँदैन, लाने कहाँ हो बेच्न?
बजारीकरण गरिदिनु भए बहुत राम्रो।
तपाईँले भन्नुहोस्। ल तपाईँले पनि भन्नुहोस् न आफ्नो मनमा लागेको कुराहरू।
त्यही त सर, यो बजार त्यो मन्डी गरिदिए भए नगरपालिका सरकारले। त्यो कपिलवस्तुमा कतै पनि छैन हाम्रो मार्केट, त्यो बेच्ने ठाउँ।
छैन छैन।
त्यही भएर किसानहरू एकदम अल्पत्रमा परेछन्।
भनेपछि तपाईँले अहिले यो तरकारी ठ्याक्कै समयमा नहुन सकेको भनेको तपाईँको तरकारी ढिला भएको भनेको तोरीले गर्दा ढिला भयो।
हजुर हजुर।
तोरीले गर्दा हो।
भनेपछि अब त तपाईँले अब आउने समयमा त तपाईँको यसले भाउ पाउँछ सर, यो तपाईँको काँक्रा फलेर फर्सी फलेर यसले भाउ पाउँछ,
आउँछ त्यही त्यो पाकेपछि, यो पाकेपछि त्यही
बजारमा बजार भाउ पाउनुहुन्छ,
नै स्टोर गरेर राखिन्छ
नबिके भए पनि यो राख्न स्टोर गर्न मिल्छ यो।
मिल्छ फर्सी?
यो फर्सी।
त्यही भएर
ए
फर्सी यो बर्खापछि बेच्दा पनि
हुन्छ,
अलि
सड्दैन।
सड्दैन। फर्सीमा काँक्रा त थोरै हुने भयो।
त्यही काँक्रा त्यही त, त्यही मार्केट नभएर के अब हामी यही लगाएछौँ, नत्र यो बोडी सोडी यो लगाउनु पर्थ्यो।
काँक्रा थोरै हुने भयो फर्सीको लागि।
अब मार्केटै छैन, यहीँ कुहेर जान्छ।
ल आउनुहोस्, उहाँ ठुलो किसान अझ देखाउँछु उहाँको मैले। अब उहाँको त प्याजै धेरै छ, उहाँ त सबैभन्दा धेरै त प्याज खेती छ, त्यो पनि मैले देखाउँछु। र दुइटै सर किसान यहाँको ठुलो किसान हुनुहुन्छ, उहाँले लोकेसन भन्नुभएको छ। र यो त लौका तपाईँको बल्ल फल्दैछ नि त सर?
लौकाहरू निकालेछौँ के चार पाँचवटा।
अरू लौका फलेको थियो, लानुभयो नि त, एकदमै राम्रो।
हजुर।
भनेपछि अब यहाँका मैले गोबी प्लस चाहिँ नि टमाटर फेरि प्याज मैले सबै देखाउँछु ल, कुरा गर्छु मैले। ल आउनु सर, तपाईँहरू आउनुहोस् त।
जस्तै यो टमाटर त सबैभन्दा मेन भनेको बेच्नैको समस्या हो नि त सर।
त्यही त सर,
सबैभन्दा धेरै बेच्नकै समस्या हजुरहरूलाई एकदमै त्यो बेच्नको लागि धेरै गाह्रो हो नि त सर।
बेच्नैको समस्या छ हजुर। किनकि सर अब उत्पादन भयो भने यो ठाउँमा अब दिन प्रतिदिन त्यहाँ हामी बेच्न पाए, जतिखेर पनि त्यहाँ लगेर बेच्न होइन, अब ऊ छैन बजारमा लगेपछि अब उनीहरू पनि आधी दाम पनि दिन्न,
दिन्न,
भएको मूल्य दिँदैन, त्यही हो, लगानी
लगानी उठ्दैन।
लगानी उठ्दैन।
उठ्दैन, त्यही
हजुर,
ल आउनुहोस्, तपाईँ पनि आउनुहोस् यतातिर
भयो।
लगानी उठ्दैन।
हामी। ल हेर्नुहोस्, अब यो टमाटरको मैले देखाउने क्रममा उहाँले बेच्नुभएको छ। यो टमाटर त रहेको टमाटर हो अहिले लास्टमा।
अरे
तर यहाँको सबैभन्दा बढी भनेको अहिले प्याज। प्याज त यहाँले प्याज खेतीमा त उहाँ त दक्ष किसान, पुरानो किसान, 10 वर्ष 12 वर्षको किसान भनेपछि यो गोबी पनि भाउै नपाएर हो राखिरहनु भयो,
भाउ नपाएर यो त्यत्तिकै।
भाउ कुरेर बस्नुभएको छ उहाँले, होइन?
गएको वर्षमा धेरै प्याज कुहेर गयो, बहुत ज्यादा रहा
गोबी
प्याज
यो प्याज, भाउ
प्याज
धेरै राम्रो थियो, धेरै ठुलो।
मूल्य छैन।
भन्नाले गएको साल तपाईँको प्याजहरू कोहेर गयो, बिक्री नभएर।
हजुर
किन त्यस्तो भन्नाले प्याज त त्यति झट्ट चाँडो कुन्न भन्छन् त।
भाउ कुर्दा कुर्दा
ए भनेपछि तपाईँको यो सबैभन्दा यो बजारीकरण भएन, बजारीकरण भएन।
हजुर।
भनेपछि यो पनि भनिदिनु न, यो सालमा जस्तै कि प्याज हजुरले सोचे अनुसारको भएन, रोग लाग्यो भनेर भन्नु, तपाईँ दुइटै किसानले भन्नुहोस् त यो कारण के होला?
कोही अब सर अब
यो त बुझ्नै सकिएन यो।
उहाँले त चिसोको कारणले यो सालमा बढी चिसो भयो भनेर भन्नु, हजुरको विचारमा?
प्राकृतिकको अब चिसोले
होइन, अब चिसो त हरेक साल हुन्छ। यो साल
यी सालमा और चिसो भएको
त चिसोले हो केले हो बुझ्नै सकिएन।
त्यही
किन अब यो हर साल लगाइराखेको हो, हर साल ठिकै थियो, यो साल बुझ्नै सकिएन। दबाई हाल्दा पनि भएन यो।
भएन। भनेपछि आउनुहोस्, अब तपाईँको यहाँ प्याज कति छन् त्यो पनि हेर्छौँ र अझ मैले जोड दिन्छु। र हेर्नुहोस् है, मैले भन्न खोजेको यहाँको प्याज भनेको थुप्रै छ, प्याज धेरै छ। उहाँ दुईवटा किसान हुनुहुन्छ, एकदम पुरानो किसान, दक्ष किसान, प्याज खेती धेरै गर्नुभएको छ। आजसम्म प्याज खेती गर्नुभयो, तर यो सालमा प्याज उहाँको धेरै मऱ्यो। प्याज थुप्रो छ, मैले अहिले जुम गरेर पनि देखाइदिन्छु, यहाँको धेरै प्याज छ। उहाँ तरकारी खेती गरेको एकदम पुरानो किसान र उहाँको गुनासो के छ भने यो प्याज कृषि शाखामा गएर सरहरू पनि आउनुभयो, अनुगमन गर्नुभयो र पनि उहाँले भनेको आइडिया पनि भएन होइन त सर?
भएन, कुनै जुगाड गर्दा पनि भएन, भएन।
भएन। उहाँले भनेको आइडिया गर्दाखेरि नि मऱ्यो प्याज, मऱ्यो,
मरेछ सर अब के।
मऱ्यो भनेर भन्नुभयो। भनेपछि
दबाई पनि हालियो,
अनि भनेपछि तरकारी खेतीमा फाइदा छ?
धेरै फाइदा छ सर, पाएको मूल्य पाउँदाखेरि धेरै फाइदा छ।
मूल्य पाइयो रे भने हजुरले भन्नुहोस् त,
अब मूल्य पाएन भने अलिकति घाटै हुन्छ।
घाटै हुन्छ,
हामीले बजारको व्यवस्था भएन, त्यही भएर यो अलिकति
समयमा अब बेच्न गाह्रो छ के यो किसानले धेरै।
किसानको मनोबल घट्छ।
घट्छ।
हजुर
तर पनि अब के गर्ने,
त्यसो भए राज्यले के गरिदिनु पर्यो त?
राज्यले
राज्यले के गरिदिनु पर्यो?
अब बजारको व्यवस्था गरिदिनु पर्यो, अनि प्राविधिक सेवा दिनु पर्यो, अनि यो औषधि विषादीहरू के के छर्न पर्छ त्यसलाई अलिकति छुटमा दिन पर्यो, सहुलियतमा दिन पर्यो।
सेवा दिनु पर्यो, छुटमा दिनु पर्यो। तपाईँको हिसाबमा राज्यले के गरिदिनु पर्यो?
हजुर, त्यही राज्यले गरिदिनु पर्यो सर, यो बजारीकरण पहिला व्यवस्थापन गरिदिनु पर्यो। अनि चाहिँ त्यो नगरपालिकाको कृषि हाकिम सरहरू पनि बेला बेलामा यसो हाम्रो यो
अनुगमन
निरीक्षण।
अनुगमन गरिदिनु भएको बहुत राम्रो हुन्थ्यो।
भनेर भन्नुभयो।
हजुर हजुर,
त्यही नै हो,
त्यही नै हो।
त्यही
त्यही हो। तपाईँको दुइटैको, हजुर दुइटै किसान हुनुहुन्छ,
अलिकति यो यसमा के के विषादी हो कि
कमसे कम
कुनै के औषधि हो त्यसलाई त्यसमा हामीलाई छुट दिन पर्यो,
छुट दिन पर्यो, आएर हेरिदिनु पर्यो,
हजुर, के कारणले यो
हेरिदिन पर्यो, अनि औषधि विषादी उपलब्ध गराइदिन पर्यो।
गराइदिनु पर्यो।
अनि किसान मनोबल बढ्छ।
मनोबल बढ्छ, बल्ल किसान चाहिँ नि हरास भएर जान्न, माथि आउँछ,
हजुर
जान्न माथि उठ्छ।
हजुर
एक कट्ठामा लगाउने किसान 4 कट्ठामा पनि लगाउन पछि हट्दैन।
हजुर।
पछि हट्दैन। अति राम्रो। भनेपछि यहाँको प्याज त मैले उहाँ पनि देखाएँ, अझ अर्को लट मैले देखाइदिन्छु जुम गरेर। ल हेर्नुहोस् है, ल हेर्नु जुम गरेर त्यो एरिया पनि हो र यतापट्टिको पनि यो पनि डाँडामा पनि प्याज त यहाँको त धेरै छ र उहाँले गर्नुभएको छ यस्तो विधिले गर्नुभएछ।
प्याज हो, धेरै छ।
एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकदमै दक्ष किसान, यस्तै राम्रो गर्दै जानुहोला, अगाडि बढ्नुहोला, अझ प्रगति गर्दै जानुहोला। किसानका गुनासाहरू के के छन्, अनुदानको लागि जानुहोला, माग गर्नुहोला, बेला बेलामा जानुहोला भनेर मैले भन्न चाहेँ र हजुरहरूलाई धन्यवाद पनि दिन चाहेँ।
हाम्रो त्यो अनुदानहरू कृषि शाखाले सुनिदिन पर्यो, हाम्रो माग सुनिदिन पर्यो सर।
सुनिदिनु पर्यो, त्यही भन्न चाहनुभयो। ल हजुरले भन्नुहोस्।
त्यही भन्न चाहन्छु।
त्यही हो सर, अब हाम्रो मागहरू बेला बेलामा आइदिए बहुत राम्रो हुन्छ, त्यही अनुरोध गर्दछु सर।
हस्, धन्यवाद।